नमस्कार, म बासु आचार्य। आज हामी चिन्ता विकारको विषयमा बहस गर्दैछौँ। चिन्ता, जनरलाइज एन्जाइटी डिसअर्डर, चिन्ता, तनाव, ओरी के एकदमै पिरै पिरको समस्यामा बहस गर्दैछौँ। आजको बहसमा चाहिँ लगभग आधी घन्टाको बहस हुन्छ। यो बहसमा चाहिँ तपाईँहरूले चिन्ता व्यवस्थापन सम्बन्धी बहसमा कसरी मिलाउने भन्ने विषयमा केही सपोर्ट पाउन सक्नुहुन्छ। आजको छलफलले हामीले लगभग यो अरू लाइनमा जोड्ने ट्राई गर्दैछु यो चिन्ताको बहसमा। ल, अब सबैजना पेन र पेपर लिएर बस्नु है, पेन र पेपर लिएर बस्नु। अस्ति हामी चिन्ताको विषयमा अलिकति त्यसको त्यो परिचय दियौँ थोरै, के हो चिन्ता, कसरी हुन्छ, किन हुन्छ, को कसलाई हुन्छ, को कसलाई हुँदैन, यो विषयमा थोरै परिचयात्मक प्रोग्रामहरू भए। अब आज चाहिँ चिन्ताको विषयमा अलिकति थप बहस छेड्दैछु। आजको बहसले चाहिँ तपाईँहरूलाई के सपोर्ट गर्छ भने कसरी आफ्नो चिन्ता डिल गर्ने भन्ने विषयमा बहस गर्न सजिलो हुन्छ। आजको चिन्ता व्यवस्थापन सम्बन्धी बहसमा चाहिँ अस्तिको परिचय जस्तै जस्तै गरी आजको पनि तपाईँहरूले कसरी आफूलाई बुझ्ने, आफ्नो चिन्तालाई बुझ्ने, कसरी आफूले आफूलाई सम्हाल्ने, कसरी केही हदसम्म आफ्नो चिन्तालाई लिएर व्यवस्थापन गर्न सहयोग गर्ने भन्ने विषयसम्म आज त्यतिसम्म भ्याउँछौँ। अब मुख्य जान्नुपर्ने कुरा अस्ति नै थोरै हामी क्युरेबल हो कि म्यानेजेबल हो भन्नेसम्म पुग्यौँ है। आफ्नो समस्या क्योर गर्न सक्ने हो कि व्यवस्थापन मात्रै गर्न सक्ने हो, यो जान्नुपर्छ। त्यो अस्ति भनिसकेँ। तपाईँहरू मोटिभेसनल फ्याक्टर के के छ, तपाईँ के कुराले खुसी हुनुहुन्छ, तपाईँले के सम्झिँदा मजा आउँछ, तपाईँलाई के सम्झिँदा सजिलो छ, तपाईँलाई के सम्झिँदा गाह्रो छ त थाहा छ, के सम्झिँदा तपाईँलाई पिर लाग्छ, के सम्झिँदा तपाईँको मनै मरेर आउँछ, के सम्झिँदा तपाईँलाई चिन्ता लाग्छ, के मनन गर्दा तपाईँलाई एकदम विरक्तिएर आउँछ, त्यो छ, त्यो छुट्टै कुरा हो। अब तपाईँले जान्नुपर्ने के पनि रह्यो त, तपाईँलाई के सम्झिँदा आनन्द आउँछ त, के सोच्दा तपाईँलाई सजिलो हुन्छ, के सम्झिँदा कम्फर्टेबल हुन्छ। जस्तै म भन्छु, म के सम्झिँदा मजा आउँछ मलाई, मेरो बाबु नानीहरू सम्झिँदा मजा आउँछ, बुवाहरू सम्झिँदा आनन्द आउँछ, मेरो काम सम्झिँदा नि मजा आउँछ, मेरो पास्टको साथी सङ्गीहरू जति अहिले कमै जोडिएका छौँ किनभने को कहाँ पुगे को कहाँ पुगे, त्यो पास्टको अनुभूतिहरू सम्झिँदा नि मजा आउँछ, रमाइलो लाग्छ है। म मेरो प्रेजेन्टेसन सम्झिँदा मजा आउँछ, कसैलाई आफ्नो पैसा धन सम्झिँदा मजा आउला, कसैलाई आफ्नो गार्जेनको कुराले मजा आउला, कसैले घर छ त्यो मजा आउला, कसैले राम्रो उसको व्यवस्थापन गर्न सक्ने क्षमता खुबी छ त्यो राम्रो होला, व्यापारिक कन्सेप्ट छ राम्रो होला, वाइफ एकदमै सपोर्टिभ हुनुहुन्छ त्यो मजा आउला, राम्रो होला। हो, त्यस कारण मोटिभेसन फ्याक्टर चाहिँ तपाईँले जहिले याद गर्नुपर्छ है। त्यो याद गरिसकेपछि तपाईँलाई एक हदसम्म उठ्न सजिलो हुन्छ। तपाईँलाई अर्को कुरा जान्नै पर्ने कुरा भने यो जान्नुपर्ने कुरा है, यसले निको हुने भने होइन मैले, यो निको हुनको लागि सहयोग गर्ने फ्याक्टरहरू है। अहिले म जे जे भन्दैछु, तपाईँलाई सपोर्ट पाएन भने तपाईँलाई के गाह्रो हुन्छ भन्ने कुरा नि तपाईँले जान्नुपर्छ। तपाईँले सपोर्ट पाउनु भएन भने तपाईँलाई के गाह्रो हुन्छ, कस्तो सपोर्ट, जस्तै कसैले काउन्सिलिङको सपोर्ट पाएन भने के गाह्रो हुन्छ, कसैले औषधिको सपोर्ट पाएन भने के गाह्रो हुन्छ, कसैले पारिवारिक सपोर्ट पाएन भने के गाह्रो हुन्छ, त्यो तपाईँले जान्नै पर्छ। त्यति जान्न सक्नु मात्रै भयो भने तपाईँलाई अझै अझै मजा आउँछ, अझै सजिलो हुन्छ त्यो चिन्ता मिलाउन। चिन्ता भन्ने बित्तिकै मैले अब ब्रिफिङ गर्नु परेन, पिर, भविष्यको चिन्ता, यसको मल्टिपल फियर भन्छ, धेरै कुरा, बुवा आमाको नि चिन्ता, बच्चाको नि चिन्ता, कामको नि चिन्ता, भविष्यको नि चिन्ता, पास्टको कसैकोलाई चिन्ता, कसैलाई कम चिन्ता हुन्छ, कसैलाई करियरको चिन्ता, कसैलाई प्रगतिको चिन्ता, कसैलाई धेरै कुराको चिन्ता। यसो सम्झ्यो त्यसको नै चिन्ता, उसको नै चिन्तै त जसले नि गर्छ, चिन्ता गर्नुपर्छ। तर त्यो चिन्ता गर्दा चाहिँ के भयो त, उसलाई फिजिकल सिम्टम नै देखिन थाल्यो, दबाब हुन थाल्यो, डेली लाइफमै ह्याम्पर हुन थाल्यो, सजिलै छैन, गाह्रो छ, कस्तो मजै आउँदैन, रमाइलै छैन। त्यो डिप्रेसनवाला बहस होइन यो, चिन्तावाला भने पिर, वोरी, स्ट्रेस, जनरलाइज एन्जाइटी भन्छ क्या, सामान्यकृत दुश्चिन्ता विकार। जनरलाइज भनेको कुनै पनि विषयवस्तुलाई सामान्यकरण गर्ने र आफूलाई समाहित गर्ने अनि पिर गर्ने। यो पिर्याए रोगको विषयमा बहस हुँदैछ। अस्तिको बहसले चाहिँ तपाईँलाई यसको फिचरहरू, यसका आधारहरू, यो हुन्छ किन, के के हो, कसरी हो भन्ने हुन्छ। अब आज चाहिँ त्यससँग सजिलो बनाउनलाई अब के के कुरा बुझ्नै पर्छ भन्ने हो फेरि त्यो। अब यो चाहिँ के एक स्टेप अगाडिको बहस हो, ए अर्को खुड्किला हो है। अर्को फ्याक्टर डिस्ट्र्याक्सन स्ट्राटेजीहरू भनेको त्यो पीडाबाट कसरी मुक्त हुने स्ट्राटेजी तपाईँहरूलाई लिस्ट बनाउनु भनेको थियो, त्यो लिस्ट तपाईँहरूले बनाउनु पर्छ। त्यो लिस्ट बनाएर मलाई पठाएको छैन, त्यो लिस्ट बनाउनै पर्छ है। त्यति बनाउनु भयो भने तपाईँलाई अलिकति कम्फर्टेबल हुन्छ है। अनि अर्को थाहा पाउनै पर्ने कुरा चाहिँ तपाईँको जब, तपाईँको डेली लाइफ, तपाईँको रिलेसनसिप, तपाईँको अन्य फ्याक्टरहरूमा तपाईँलाई के के आपत परिरहेछ, इन्टरपर्सनल रिलेसनहरू, अन्त साथीसँगीको रिलेसनमा, अर्को जबमा कसैले जबै छोड्नु परेछ नसकेर, गाह्रो भएर क्या त्यो चिन्ताले, कसैको झगडा परिरहन्छ, कसैको डिभोर्स हुन खोज्छ, पिर अब उसलाई चिन्ता छ, अब उसले कुरा बुझ्दैन, ल त म चाहिँदैन भने जस्तो हुन्छ है। आज चिन्ताको मात्रै बहस हुँदैछ है। तपाईँले अर्को फ्याक्टर चाहिँ एक्ज्याक्जरेट भन्छ, अतिरञ्जित बनाउने बानी कतिको छ तपाईँको, अतिरञ्जित, अति गर्ने बानी विषयवस्तुमा। जस्तै के छोरी 8 बजे घरमा आइपुगिन भने पिरले भित्रभित्र त्यो जलेर उस्तै पऱ्यो भने बाटोमै खोज्न जाने जस्तो क्या, मोबाइल अफ भयो है, त्यति साह्रो पनि त गर्नु परेन, 8 अलिकति एकछिन त कुर्ता त छोरी आइहाल्छ नि। अब छोरी नै बिग्रेकी छ भने त छुट्टै कुरा हो, तर त्यो बिग्रेको मानिँदैन क्या, अलिअलि बुवा आमालाई अलिअलि लटरपटर पार्नु पनि पाइन्छ त। अब एकदम अति नै अब त्यो छारास्टै पो हुन पाइँदैन त, अलिअलि साथीकहाँ एकछिन ढिला हुँदा त्यसलाई नौलो मान्नु हुँदैन। तर उसले चाहिँ अब सिद्धियो है, अब सिद्धियो है, या त बर्बाद छ भनेर श्रीमतीलाई भन्छ, छेर्दिन हो आइहाल्छ नि भन्छ श्रीमती। अब श्रीमानको त्राही त्राही, एकदमै त्राही, एकदमै पिर, अथवा श्रीमतीको हकमा प्रब्लम कसलाई छ त्यसको हकमा। त्यसकारण यो आत्तिने पिर गर्ने, यो पेनिकको भनेको छैन, यो पिर, चिन्ता, ओभरजनलाइजेसन, यो बानीलाई व्यवस्थापन गर्न अघि मैले भनेको बहसहरू छेड्नै पर्छ। तपाईँको प्रब्लमहरू कति पीडादायी छ भन्ने कुराको आधारमा तपाईँको समस्या कतिको एबनर्मल हो भनेर जान्नुपर्छ। एबनर्मल भनेको चाहिँ साइकोसिसको एबनर्मल भने होइन, सामान्य मनोविज्ञान र असामान्य मनोविज्ञान भन्ने हुन्छ। सामान्य मनोविज्ञान भनेको डेली लाइफको हरेक फ्याक्टर हो। अब असामान्य मनोविज्ञान भनेको चाहिँ एन्जाइटी, डिप्रेसन, पेनिक, यो चाहिँ असामान्य मनोविज्ञानमा राखिदिएको छ। त्यस कारण यसलाई चाहिँ के बुझ्नुपर्छ, तपाईँ कतिको विषयवस्तुलाई अतिरञ्जित बनाउने, अति गर्ने बानी छ, अति नै गर्ने बानी छ, जुन चाहिँ मान्छेले पनि अलि बढी नै भयो, यति साह्रो त हुँदैन है, पीडित यति साह्रो चाहिँ हुनु हुँदैन भन्ने कुराहरूलाई तपाईँहरूले बुझेको हुँदैन र त्यसलाई लिएर कतिको वर्स भन्ने हुन्छ, कतिको पीडादायी, कतिको दर्द तपाईँलाई बेचैन गराउन बाध्य बनाउने हुन्छ। त्यसकारण जस्तै भोलि काम छ, अब रातिभरि छटपट्टि, अब उसलाई अब भोलि महत्त्वपूर्ण एउटा काम छ, हाम्रो छटपट्टि भन्ने कमै हुन्छ, अथवा पहिला तपाईँलाई कमै हुन्थ्यो, तपाईँको बुवालाई कमै छ, तपाईँको बेबीहरूलाई कम होला, तर तपाईँलाई चाहिँ के हुन्छ, ल ऊ को भन्दै हुन्थ्यो हाम्रो म्याम एकजना भन्दै हुन्थ्यो, अब कुन दिनदेखि टिकट काटेको छ त्यो दिनदेखि उहाँलाई रुवावासी हुन्छ, धेरैलाई हुन्छ हाम्रो कुन दिनदेखि टिकट काटेको छ घर जाने भनेर पिर। यो पिर्याए रोग हो, यस्तो पिर दिन्छ यसले चाहिँ असहज बनाएरै छोड्छ। र तपाईँको यो असहजता, यो प्रब्लम पर्सिस्टेन्ट भन्छ, कति लामो समयदेखि तपाईँलाई दुःख दिइरहेको छ त्यो पनि जान्नुपर्छ। कति लामो समयदेखि तपाईँलाई अहिले थाहा पाउँछन् कि मान्छेहरूले, ओहो म त क्लास 9 देखि पीडित रहेछु, अथवा म त यो आफ्नो कहिलेदेखि पीडित, आमा मलाई त के थाहा यो त प्रब्लम पो रहेछ त, म त कुरै नबुझेको नि, यो बेलादेखि म यस्तो सिरियस रहेछु यो विषयवस्तुमा, यो बेलादेखि म चिन्तित रहेछु, यो बेलादेखि डर रहेछ, यो बेलादेखि पीडा रहेछ भन्ने कुरा यतिखेर थाहा हुन्छ। त्यही पनि बुझ्दै बल्ल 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 बुझेर, जबकि त्यही बेला थाहा पाउनु पर्थ्यो, 1 महिनादेखि 6 महिनाको अन्तरालमा उसले थाहा पाउनु पर्थ्यो कि म पिर गर्ने समस्याले ग्रसित छु भनेर। विशेष गरेर त 1 महिनादेखि लक्षणहरू, 6 महिनादेखि चाहिँ डायग्नोसै गर्ने गरी। अब तर उसलाई के थाहा, उसलाई 6 वर्ष, 5 वर्ष, कतिलाई त 11 वर्षपछि थाहा पाउँछ उसले है। हुन्छ, फिजिकल सिम्टम आउँछ, भमिट हुन्छ, छटपटी हुन्छ, पसिना आउँछ, यस्तो आपत पर्छ, यति गाह्रो हुन्छ, अब त्यो बुझ्नै सक्दैन उसले। त्यस कारण मैले अर्को तर्क पनि, मैले जे भनिरहेको छु टिप्नु है, यो मैले यो भनेको कुरा तपाईँलाई ब्रिफिङ गर्न त अब एक्लै मात्रै सम्भव छ। अहिले चाहिँ सुन्ने टिप्ने, सुन्ने टिप्ने, तपाईँ कामै सुन्ने टिप्ने है। त्यसपछि त्यसको बारेमा अनि मलाई सोध्ने, त्यो बुझिँदैन नि त, किनभने सरर भन्दा बुझिँदैन, सबै एक मजाले बुझ्न सक्ने क्षमताको हुनुहुन्न। साँच्ची भने जस्तै कमर्सको कुरा गरेँ, म कुरै बुझ्दिनँ, के हो के हो, श्रीमतीले के के आइपिओहरू के के त्यो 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 सेयर भएर निस्क्यो भने म दुई तिनवटा पोइन्ट थाहा छ, अरू म आइडिया छैन, किन टाइम दिन भ्याइँदैन बुझ्न पनि। त्यस्तै हो क्या यो पनि, आइडिया नभएको विषय चाहिँ उयो पीडित हुन मात्रै सकिन्छ, बुझ्न गाह्रो हुन्छ है। त्यस कारण तपाईँहरूले के बुझ्ने कि टिप्नै पर्छ है, मैले बारम्बार भनेको छु यो कुरा, साँच्चीकै समाधान चाहिन्छ भने टिप्नुपर्छ। अर्को फ्याक्टर के छ, तपाईँ जति बेचैन र औडा हुन्छ नि, यो फ्याक्टर एन्जाइटी, जनरलाइज एन्जाइटीको एट्याक हो कि पेनिक एट्याक हो, यो छुट्याउनै पर्छ। जनरलाइज जिएडीको आक्रमण हो कि पेनिकको आक्रमण हो, यो छुट्याउन मात्रै सक्नुभयो भने तपाईँलाई धेरै फाइदा हुन्छ। तपाईँलाई म पेनिक छु अथवा जनरलाइज एन्जाइटीको छ मलाई गाह्रो भन्ने थाहा हुन्छ। जिएडी पीडित हुँ कि पेनिक पीडित हुँ भन्ने कुरा हुन्छ। जिएडी पीडित हुँ भने त्यो जिएडीले टर्चर दिई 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 आक्रमण गरेको अथवा पेनिक चाहिँ आक्रमण एकैचोटि गर्यो, त्यो जान्यो भने सजिलो हुन्छ है। जस्तै पिर गर्दा अघि भन्दै नि भमिट हुन्छ मलाई चिन्ताले भने त त्यो जनरलाइज एन्जाइटीको आक्रमण हुनसक्छ मेरो विचारमा, तपाईँको केस मेरो विचारमा। पेनिकको हाम्रो अस्ट्रेलियाको ब्रदरको छ नि, त्यो क्याप लाउने भयो जुन हस्पिटलमा एडमिट हुनुहुन्छ अहिले, त्यो पुरै अब अहिले नै सिद्धियो भने दौडी हस्पिटल, त्यो बाहेक केही उपाय छैन भन्ने हुन्छ पेनिक। जनरलाइज एन्जाइटी चाहिँ पिर गर्दा पिर गर्दा पिर गर्दा अनि फिजिकल सिम्टमहरू आउँछ, अनि गाह्रो हुन्छ, औडा बनाउँछ, कहाँ कहाँ गाह्रो हुन्छ ऊ भन्न नि सक्दैन, ऊ मात्र पीडित हुनसक्छ, ऊ मात्र छटपटिन सक्छ है। त्यस कारण जनरलाइज एन्जाइटी एट्याक भनेको एन्जाइटी एट्याक हो कि पेनिक एट्याक हो याद गर्ने है। त्यो याद गरिसकेपछि आफूलाई डिल गर्न सजिलो हुन्छ। अनि त्यो ट्रिगर चाहिँ कतिखेर आउँछ, त्यो जुनसुकै प्रब्लम थाहा हुनुपर्छ। डिप्रेसन तपाईँ चाहिँ जोकको केसले ट्रिगर कतिखेर आउँछ, मलाई कुन कतिखेर भनेको कुन अवस्थामा प्राय आउँछ, के बुझ्दा आउँछ, कहाँ जाँदा आउँछ, के घटना घट्दा आउँछ। कोही मान्छेले घटनै नघट्दा आउँछ, कोही राइट सही कुरा हो, नरेशको हो, कोही मान्छेलाई घटनै नघट्दा आउँछ त्यत्तिकै हो। तर प्राय जनरलाइज एन्जाइटी डिसअर्डर चाहिँ कथा र कविता जोडेरै आउँछ। कसैलाई अब यतिखेर जिएडी कोभिडको एकदम जनरलाइज एन्जाइटी बढेको छ, मृत्यु कता के सङ्क्रमण, फोक्सो, किडनी हान्छ रे, कहाँ फङ्गस रे, कहाँ कालो कालो के पुर्सी मैले त्यो कालो फङ्गस भनौँ न, ढुसी यहाँ भनेको छ त्यहाँ भनेको छ, त्यो सम्झिँदै त्यो हाराखिरिको पुरै ए बुढा हो बाहिर नजाऊ है, म त के हो के हो भने जस्तो हुन्छ। याद गर्नु है। त्यस कारणले तपाईँले एन्जाइटीलाई बिल्डअप गरेर एन्जाइटीको एट्याक हुन्छ, त्यो पनि याद गर्नुपर्छ। तपाईँले आजदेखि आफ्नो प्रब्लम मजाले बुझ्ने हो क्या। त्यो बुझ्ने गाह्रो छ मात्रै बुझेर भयो त, अबको दुनियाँ पनि गाह्रो छ मात्रै बुझेर भयो त। अब यति यसरी बुझाइदिइसकेपछि अब त समग्रमा एउटा मजाको आफ्नो आफ्नो काउन्सिलर आफै जस्तो डाइरेक्टर जस्तो, आफ्नो डाइरेक्टर हुन्छ नि, मुभी डाइरेक्टर जस्तो, सब थोक मैले मलाई बुझिसकेँ। अब ल अब यसको लागि बिस्तारै टक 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 सोल्युसन निकाल्ने मात्रै। त्यो बुझी मात्रै होइन, मलाई थाहा छ सबै थाहा छ भन्ने हुँदैन। यी यस्ता यस्ता भित्री कुरा थाहा पाउनु पर्यो। यो त मैले यसो भन्दा मात्रै भनिदिएको मात्रै, अब यसमा त तपाईँले रिसर्च गर्ने अनि मलाई सुनाउने, सर यो बुझेँ मैले, यो हो रहेछ, यो होइन रहेछ, यो के भन्नु खोज्नुभएको फेरि एकचोटि भनिदिनु, मैले बुझिनँ। त्यसो गरेपछि पो समग्रतामा सजिलो हुन्छ, नत्र त उही सुनो सुनो पढायो पढायो पाठ 16 दुना 8 हुन्छ, अनि फेरि ए म्याउ म्याउ गऱ्यो, पीडा गऱ्यो, यता फर्क्यो उता फर्क्यो, पिर्याए रोग यति पीडादायी हुन्छ। फेरि कसैलाई सुनायो भने उल्लु भन्छन्, सुनाउनु नि भएन, कसैलाई सुनाउँदा नि गाली खाइन्छ। मलाई कस्तो पिर लाग्छ भविष्यको, फ्याडा फ्याडा यस्तो नै कुरा भन्छ। ल हेर्नु आफूलाई यो हैरान ल जो भविष्यको पिर गर्ने, कसैले छोरीको पिर, कसैले आफ्नो अनुहारको पिर, कसैले करियरको पिर, कसैले साउको पिर, कसैले ऊ हाम्रो ह्याप्पी बर्थडे पछाडि लेखेको नानीको पिर, आफ्नो क्या त्यो जुन पिर छ, त्यो मैले ब्याकग्राउन्डको कुरा गरेँ, नाम किन भन्ने भनेर है, त्यसको पिर, है पिरै पिर, कसैलाई घरको पिर, कसैलाई छतको पिर, कसैलाई डिजाइनको पिर, राम्रो एउटा आर्किटेक्ट हुनुहुन्थ्यो, राम्रो डिजाइन गर्न सकेन अरे एउटामा, उसलाई पिर। अब थोरै पिर त हामीलाई नै छ है। फेरि यो जो कोहीलाई छ यो पिर हुनुपर्छ, पिर भरै प्रगति गरे हो। तर जहाँ पनि पिर, पिर लिएर पनि फेरि पिर, पिरको पनि पिर, फेरि पिरको पिरको पिर, हेर्नु त तेस्रो तेह्रो पिर, एक त पिर, दुई माथि अब डबल पिर, त्यसमाथि म किन पिर गरेँ भनेर पिर, हेर्नु त कति गाह्रो हुन्छ त्यसलाई। पिर पनि गर्छ, किन पिर गरेँ भने पिर छ, अनिखेर अनि पिर नगरी नि बस्न सक्दैन। यसो तेह्रो पिर चाहिँ सन्तुलन गुम्छ कि भन्ने पिर, जबकि यो हावा कुरा हो। सन्तुलन गुम्छ कि भन्ने पिर गर्नेको कहिल्यै सन्तुलन गुम्दैन। यो कुरामा 100% ग्यारेन्टी हुनु। तर उसले त्यो मैले बोलेको 2 मिनट पो सजिलो हुन्छ त, फेरि कुन दिन झुम्म झाम्म ताम्म धुम्म हाम्म के भइदिन्छ, त्यसपछि फेरि उसलाई पिर है, यो हुन्छ कि कसो हुन्छ कि। मैले भनिनँ मल्टिपल फियर, धेरै कुराको डर, पिर, चिन्ता, बेचैन, एन्जाइटी भनौँ, दुश्चिन्ता, सबभन्दा राम्रो दुश्चिन्ता। चिन्ता ठिक छ, दुश्चिन्ता भनेको खराब चिन्ताले रोग निम्त्याउँछ। यो रोग भोग्नेलाई साह्रै दर्दनाक छ, सुन्नेलाई साह्रै हाँस उठ्छ, फेरि खित्कै छोडेर हाँस्छ नि उस्तै, यति पीडा हुन्छ। त्यस कारणले अब यो तर्कमा कसरी बहस गर्ने भने ओभर जनरलाइजेसन, नामै generalize anxiety disorder, over generalization गर्ने बानी छ कि छैन? ओभर जनरलाइजेसन भनेको तपाईँको बेचैन र औडा कसरी बढ्छ कुनै पनि सिचुएसनप्रति, टास्कप्रति, कुनै पनि अब्जेक्टप्रति अथवा व्यक्तिप्रति, परिस्थितिप्रति, कोही केही गरिएको टास्कप्रति, कुनै विषयवस्तुप्रति, वस्तुप्रति अथवा व्यक्तिप्रतिको चिन्ता, त्यो विषयप्रतिको पीर, त्यो कसरी बढ्दो रहेछ त मेरो, यो त मैले बुझ्नुपर्ने रहेछ। अब चिन्ता बढ्यो मात्रै होइन रहेछ, मेरो प्रब्लम कसरी बढ्यो, हामी कसरी गरिब भयौँ भन्ने कुरा नबुझेसम्म देशमा कहिल्यै विकास हुँदैन। जसले जतिसुकै ठुला भाषण दिए पनि हामी सबैले हामी कसरी गरिब भयौँ, यो प्रोसेस के रहेछ, कहाँ मिस्टेक भएछ, कहाँ गल्ती भयो, के जानेनौँ, अब के के रणनीति, यो स्ट्र्याटेजी नआएसम्म ती भाषणले उनीहरू धनी हुन्छन्। हामी जहाँको जहाँ मेरो गाउँका म हेर्छु क्या दाईहरू, जुन गरिब पहिला मलाई थाहा हुँदादेखि गरिब दाईहरू अहिलेसम्म पनि ती गरिबै छन्। ती दाईहरू कहिले केही परिवर्तन आएको छैन। परिवर्तन जम्मै एउटा आयो, भूकम्पमा घर ढलायो थियो, अलि राम्रो घर त्यही त्यो भूकम्पको कारणले बन्यो, त्योभन्दा केही पनि परिवर्तन आएको छैन भने। अनि अब समृद्धिका होइन, दिगो विकासका ठुला ठुला प्लानिङका ए गफ पिटेर दीर्घकालीन योजना गफ भनेर ए मुक्ति केही हुनेवाला छैन जबसम्म त्यो पीडितले मजाले कुरा बुझ्दैन तर रणनीति आउँदैन। यस्तै हो अहिले मानसिक पक्षको गरिब भइया छ, मनको गरिब भइया छ। सत्य कुरा गरेँ मैले यो बिचला, मनको गरिबै हो यो भनेको। व्यवहारिक गरिबी, मानसिक गरिबी, भावनात्मक गरिबी है। जो समग्रमा भन्नुपर्दा पीर, जसलाई जो चाहिँ अब गरिब भनेको त जति हुनुपर्ने त्यति नभएपछि त गरिबै हो नि। त्यो गरिबले मजाले नबुझे जस्तै तपाईँले मजाले नबुझेसम्म यो डिल गर्न सक्नुहुन्न। के बुझ्नुपर्ने रहेछ? यो समग्र प्याकेज नै बुझ्नुपर्ने रहेछ। तपाईँको पीर, चिन्ता र डरको समग्र प्याकेज। ओभर जनरलाइजेसन गर्ने बानी छ कि छैन भनेको यतिलाई यत्रो बनाउने बानी छ कि छैन, तिललाई पहाड बनाउने बानी छ कि छैन। छ भने ए अब यो बानी रहेछ, यसमा म अब खेल्छु यो व्यवस्थापनको लागि भन्ने बहस गर्नुपर्छ। जस्तै अरूले चिन्ता नगर्ने स्थितिमा उसले चिन्ता गरिरहेछ कि छैन पहिला आफूले याद गर्ने। यो यति सामान्य कुरामा अरूले कतिको चिन्ता गर्छ लु बुझ्छु म, राम्रोसँग मनन गर्छु। अनि चिन्ता नगर्दा त्यसले के के कुराहरू मध्यनजर गर्दो रहेछ र ध्यान दिँदो रहेछ त्यही म कपी गर्न ट्राई गर्छु। जस्तै छोरी आइन 8 बजीतिर भने 8:30सम्म कुर्छु, 9 बजीसम्म कुर्छु, त्यसै बेला आएन भने अनि म खन्न जान्छु। त्यो यति पिर हुन्छ। एउटा यतिसम्मको पिर थियो, आफ्नो गेटबाट बच्चा आफ्नो छोरो बाहिर निकाल्न जान दिँदैन थियो। पल्लो घरको एउटा ब्रदरले पल्लो घरको पनि नदिने, कतै नदिने, उनीहरूको चाहिँ बरु आए हुन्छ आफ्नो गेटभित्र आउन पाउँछ, किनभने सुरक्षित छ, आफ्नो छोरो त्यहाँ गएर मर्ला भन्ने पिर, यो मर्यो भने त कति गाह्रो हुन्छ, अर्को जन्माउनु पर्छ, अर्को जन्माउन कस्तो गाह्रो हुँदो रहेछ, यो हुर्काउन कति गाह्रो हुँदो रहेछ, केटोलाई पिरै फेरि हुर्काउनु परेको छ आमाले, श्रीमतीले, भनेर त्यसलाई थुनेको थुनै 9 वर्षसम्म घरमा राख्यो। माया गर्ने, हद्दै माया गर्ने, सबै गर्ने, तर त्यो छोरो उस्तै पऱ्यो भने सोसल एन्जाइटी हुन्छ अलिक पछि, त्यसले त्यही व्यवहार गर्यो भने। तर त्यसलाई अहिले रोकेर श्रीमतीले काउन्सिलिङमा ल्याएर ए बा म त रिस्क लिन, लिमिटमा रिस्क लिनु पर्ने रहेछ भन्ने नै जानिनछु, म त मैले दिमागले जे सोच्छु त्यही हुन्छ जस्तो लाग्छ, मर्लान् कि त्यो घाटा लाग्ला कि, आमा एउटाको साँधको विषयलाई लिएर मैले कस्तो सोच्दै नसोची जग्गा किनेछु भनेर रातभरि दिनभरि छटपटाएर छटपटाएर, हेर्नु त ओभर जनरलाइजेसन, उसको मानसिक पक्षभन्दा उसको जग्गा ठुलो रह्यो त उसले औषधि खान सुरु गर्यो बिचरा। त्यो जग्गा त्यो किन्यो भने बुढी चाहिँ फेरि सर यति राम्रो जग्गा छ के भन्ने, अब जग्गा छ राम्रो छ ठिकै छ, मलाई चित्त बुझाएको छ, उहाँलाई चित्तै बुझाएको छैन। अनि अर्को किन त फेरि होइन सर त्यसको नि माया लाग्छ किनभने ठाउँमा छ, र पनि कस्तो बुद्धि त्यो बेला मेरो ल हेर्नु त, त्यसलाई लिएर अति अति जनरलाइज गर्यो, ओभर जनरलाइजेसन। जस्तै कोही त्यहाँ हृदयघात भएर मित्यो, पेनिकवाला त अहिले बित्छु कि भनेर गइहाल्छ, त्यो पेनिकको कुरा गरे होइन, अब मेरो काम पनि मर्ने त होला नि, भरे भोलि नभनौँ अब एक वर्ष, एकजना नानी हुँदा 4 वर्षपछि मर्छु कि भन्ने पिर आयो अरे, 4 वर्षपछि मरिन्छ होला हेर्नु है। अब अथवा अब मभन्दा अगाडि छोरो जाला, मेरो काख, मैले छोरोको लास उठाउनु पर्ला सर, सोच्यो तडप्यो, अब केही छैन प्रब्लम, कसै छैन, पिर केही घटना केही पनि छैन, छोरो ठिक छ, तर मलाई लाग्छ कि अब म त अब छोरो भयो भने मेरो हालत के हो, म कसरी सहनु, म कसरी सम्हाल्नु, त्यो नहोस् न, ओइ त्यत्तिकै अन्दाज, यति अन्दाज हुन्छ, उसको कामै अन्दाज गर्ने हो, बस्ने हो। अन्दाज त हामी पनि गर्छौँ, हामी राम्रो राम्रो अब जस्तै अहिले काम छैन, म लकडाउनपछि यो गर्छु त्यो गर्छु यसो गर्छु त्यसो गर्छु, अन्दाज गरेरै बसिया हुन्छ फ्री टाइममा यसो होइन। तर उसको अन्दाज के हुन्छ, आफूलाई तडपाउने, आफूलाई विक्षिप्त पार्नु, कसैले पैसाको पीडा छ, आमामा ठिकै छ उसको, त्यतिकै हो उसको हैसियत र उसको क्षमता, उसको बौद्धिकताको आधारमा उसले कमाउनु त्यति हो, त्योभन्दा अलिक बढी थप्न सक्ला, चिट्टै त कसैलाई नपर्ला, परेछ भने त अब त्यो छप्पड फाड्के पर्न सक्ला, त्यो कहिले पर्ने त्यो सम्भावनै कम छ, फेरि चिट्टा पर्ने त जिन्दगीमा सम्भावना कम छ नि त। तर उसको के छ, भएन, 60 वर्षसम्म यो हिसाबले टक्टर यति गरेर हिसाब लाएर म यति करोड चाहिँ कमाउनु पर्छ, मैले धेरै पनि भन्दैन हो, ठिकै भन्छ, तर उसको भनाइअनुसार यो लेभलमा म सक्दिनँ भने चाहिँ पिर गरेछ। जब कि त्यो पिर गरेछ भने त प्लानिङ चेन्ज गरेर उसले आफ्नो बेस्ट रिजल्ट निकाल्यो हो नि, सकिन्छ नि, किन सकिँदैन? त ऊ जागिरहन्छ, व्यापार सुरु गर भने सर व्यापार त कसरी हट्ट जागिर छोड्ने र फेरि केही भयो भने भनेको छ, गाह्रो भएको छ। यो पिर्याए रोग भन्छ है। घटनालाई अतिरञ्जित गर्ने बानी, ओभर जनरलाइजेसन गर्ने बानी के छ? त्यस्तै त्यो कग्नेटिभ डिस्टर्सनमा मैले 12वटा वैचारिक विकृतिको कथाहरू जोडेको छ, त्यो पोइन्टहरू जसरी पनि जान्ने, त्यो कण्ठ पार्ने आफूलाई, त्यो 12वटा मेरो मिस्टेक के के हो भनेर जानिसकेपछि एउटा स्टेप फेरि त्यहाँबाट खुड्किलो चढ्न सजिलो हुन्छ है। वैचारिक विकृति अथवा संज्ञानात्मक विकृति भन्छ, त्यो जान्नै पर्छ है, त्यो जान्नै पर्छ है। अहिले अल्छी गर्दै नगर्नु है, अहिले अल्छी नगर्नु। 12वटा वैचारिक कसैले त्यो 4-5 जनाले मात्रै मलाई सोधेको छ त्यो 12वटा विकृतिको भिडियो पठाइदिनु भनेर, अरूलाई बालै मतलब, त्यस्तो बाल मतलब नदिनु न। सोलुसनमा चाहिँ म बाल मतलब दिनु हुँदैन, सोलुसनमा मतलब गर्नुपर्छ, प्रब्लममा बाल दिनु नदिनु। प्रब्लममा बाल नदिने हो, तपाईँहरू सोलुसनमा बाल दिनुहुन्न, त्यसरी हुँदैन है। त्यस कारण अब क्याटेस्ट्रोफाइजिङ पनि अलिकति बहस गरौँ। क्याटेस्ट्रोफाइजिङ भनेको 2 दुना 4, 4 चौको 16, 16 सोह्रौँ टाइपको नि, मल्टिपल गर्ने क्या कथालाई, कथा त्यो जुन कहानीलाई नकारात्मकको यति नकारात्मक, यति बढी नकारात्मक, अझै नकारात्मक, सिद्धियो नै अब, बुझ्नु है। यहाँ चुस्स भयो भने अब उसको कामै क्यान्सर भयो होला ल, किनभने क्यान्सर भएर बित्या हुन्छ नि त पल्लो घरको काका है, किन उसले जोड्ने, पीडितले जोड्ने नै त्यही हो भने मलाई क्यान्सर अहिले हुन सक्दैन, एकचोटि टेस्ट गर्छु, जे भन्छन् त्यही भन्नु हुँदैन। उसको कुरा थोर थोरैमा हुन्छ नि। मैले जहिले भने हुन्छु, जहिले भने हुन्छ है, जहिल्यै कुरो बिस्तारै अगाडि बढ्छ है, बिस्तारै अगाडि बढ्छ, यसरी प्रोसेसमा अगाडि बढ्छ। तर उसको काम भनेको यो हुने बित्तिकै यहाँ बुझ्छ क्या, समस्यामा पनि यो हुने बित्तिकै यहाँ बुझिदिन्छ। यही बिस्तारो हुन्छ नि त, समस्या पनि त प्रोसेसमा बढ्छ नि। कहाँ त्यो छुस्स यहाँ हुने बित्तिकै क्यान्सर, यहाँ किडनी जाने, यहाँ छुस्स हुने हार्ट एट्याक, त्यो हुँदैन नि, त्यो प्रक्रियामा हुन्छ नि, त्यो उसले बुझ्दैन। त्यस कारण त्यसलाई भन्छ क्याटेस्ट्रोफाइजिङ। 2 दुना 4, 4 दुना 8, 8 8 अनि 3 3 9, जसरी आफ्नो कुन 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 क्षमताको छ उसको मनमा आउने मात्रै कुरा होइन यो, एक्सनमै उत्रिन्छ ऊ पीडाको लागि भनेर। भनेको के अघि भनिन, छोरी बाटैमै खोज्न जान्छ। अर्को भनेको हस्पिटल कुच्च नै चेक गर्ने, पेनिकको कति त पेनिक पनि हुन्छन् यो कुराले, कुच्च नै उहीँ पुग्छ नै, डक्टरले केही होइन भनेपछि आनन्द आउँछ। फेरि घरमा आएछ 2-3 दिनपछि कता के घात छ घोच्छ, त्यसपछि ओहो सिरियसली हेरेन डक्टरले, अब पिर सुरु गएको। फेरि यस्तो पिर हुन्छ, यो पिर मान्छेलाई थला पारिदिन्छ त्यो पिरले। युएसमा एउटा केस थियो, 3 महिनासम्म सुतेकी थिइन् एकजना, मैले आज 2 वर्ष अगाडि एकजना म्याम, राम्रो ब्युटी पार्लरको, यस्तो राम्रो थियो उहाँको, 5-7 वटा ब्युटी पार्लरको खोल्नु भएको थियो त्यो दामी कन्सेप्टमा। तर थला, म त अब डक्टरले छ्यास के भन्दैछ, तपाईँको त अलिकति सिरियस केस हो भन्दैछ क्या, के प्रब्लम हो उसको, त्यो मेरो विचारमा पाठेघरको केसमा हो कि हो, सिरियस केस हो, यसलाई अपरेसन गर्नुपर्छ सायद, के भन्दैछ के हो, मैले बिर्सेँ त्यो 2 वर्ष अगाडि गरेको कुरा। त्यसपछि त थङरङ अब त्यो लासै जसरी सोच्ने, उठ्नै नसक्ने, खान नसक्ने, अनि डक्टर सबै भेटे, केही छैन उहाँलाई, ठिक छ त्यो केही होइन भन्ने चाहिँ होइन। तर उहाँ त थला परे परे। एउटा केस त 6 वर्षसम्म सुतेको सुते हुनुहुन्छ, के गर्दा खुट्टा भाँचेको, खुट्टा भाँचिसकेपछि डक्टरले 1 महिना चाहिँ हिँड्नु हुँदैन है, टेक्नु होइन नि, होइन अहिले बैशाख टेक्नु न, रेस्ट गर्नु भनेको 6 वर्ष रेस्ट गरिदिनु उसले पिरले। अब फेरि डक्टरले कहाँ लगेपछि नो हुँदैन, उसले मानिन ओके डक्टर भने त गर्छिन् सुन्छन्, घरमा आएपछि उठ्दिनँ नि त, उठ्दै नसक्ने, उसलाई के त उसको मानसिक समस्या पिर। अनि त्यो भ्याडाक्क गइदियो भने फेरि त्यो उठ्ने बित्तिकै टेक्ने बित्तिकै कोडाक्क जहाँ जहाँ त्यहाँ भाँच्यो भने कसले चाहिँ बरु यत्तिकै बस्छु, मलाई केही छैन। जागिर गयो, सबै गयो, मोटाएर हैरान छ, छोरछोरी छकपरे, बुढा सर मलाई के गर्ने, यस्तो जिन्दगी आइलाग्यो भन्नुहुन्छ। ट्रिटमेन्टको लागि एक सिँढी माथि छ मेरो क्लिनिक, एउटा सिँढी माथि पनि चढ्न नसक्ने, एक क्या एक तला माथि, किन भन्दा अब त्यो कहाँ त्यो भडाक्क उहाँको दिमागमै त घोडाक्क र पडाक्क भयो भने मेरो खुट्टो गएन भन्दिएर पिर। त्यस कारणले के बुझ्ने, यस्तो कुराले एभोइड बढी हुन्छ, एभोइड गर्छ उसले, त्याग्ने, त्यो एरियै त्याग्ने, त्यो ठाउँै त्याग्ने, त्यो सिचुएसन त्याग्ने, त्यो माहौलै त्याग्ने, त्यो टास्क नै त्याग्ने, त्यो अब्जेक्टै त्याग्ने, त्यो व्यक्तिहरू नै त्याग्ने र त्यो स्थिति परिस्थिति नै त्याग्ने। जुन तपाईँहरू फेस गरिराख्नु भएको छ, मैले नाम मात्रै नल्यायो, तपाईँहरू जो जो हुन्छ नि त्यो बरु सिचुएसन त्याग्दिन तयार, त्यो उसले सोचेपछि ऊ त्यहाँ नजाने, नगर्ने, नहुने, फाइदा भयो नि नगर्ने गर्नुहुन्छ, फाइदा छ राम्रो फाइदा नहुनु हुनु जतिसुकै फाइदा होस् त सम्भव छैन, के गर्ने त्यस्तो हुँदैन। त्यतिसम्मको पिर हुन्छ, त्यतिसम्मको औडा हुन्छ है। त्यस कारणले तपाईँ कतिको एक्सट्रिम छ तपाईँको पिर भन्ने कुरा तपाईँको ती हरकतहरूले निर्धारण गर्छ। कतिसम्मको तपाईँ एभोइड गर्नुहुन्छ, कतिसम्मको तपाईँ त्याग्नुहुन्छ त्यो एरिया जान। जस्तै पेनिक छ भने डाँडा जान, जनरलाइज एन्जाइटी पनि छोरीलाई टुर पठाउँदैन, छोरालाई टुर पठाउँदैन, ब्याट गाडी एक्सिडेन्ट भयो भने मेरो छोरो शङ्का त गर्छ अलिअलि, मर्छै म हुन्छै टाइपको क्या हुन्छै लगभग गाडीले हान्ला भनेर बुढीलाई जहिले आफू भित्ता साइडमा बुढीलाई राख्थ्यो, बुढा हाने मलाई हान्नुहोस्, मेरो बुढीलाई नहान्नुहोस्, गाडीले हान्ला त कतै भने हिँड्दा क्या हिँड्दा भ्याक्क हान्यो भने बरु मलाई हान्दा ऊ आफू मर्न तयार फेरि, तर उसलाई चाहिँ केही भएन नि त, मेरो सबथोकै उयो, म त बरु।